अहिले बनेको नयाँ सरकारले एजुकेसन सिस्टममा एकदमै छिटो छिटो धेरै चेन्जेसहरू ल्याइदिनु भएको छ, जसले गर्दा विद्यार्थीहरूको मनमा एकदमै धेरै प्रश्नहरू उठिरहेको छ। जस्तै सीईको सिलेबस चेन्ज भयो कि पहिलाकै सिलेबसमा क्वेसनहरू आउँछ? इन्डियाको निट प्रिपरेसन लागि जुन एनसीईआरटी बुकबाट क्वेसन सोध्ने गरिन्छ, के त्यो सबै रुलहरू त्यस्तै बुक्सहरू पनि नेपालमा इम्प्लिमेन्ट हुन्छ? जुन हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टर सीडीसीले एउटा बुक लन्च गरेको छ, के सीईमा पनि त्यहीँबाट प्रश्न आउँछ होला? र गभर्मेन्टले इक्जामिनेसनको रिलेटेड एकदमै धेरै चेन्जेसहरू ल्याउनु भएको छ, जस्तै इक्जाम सकेपछि एकदमै छिटै रिजल्ट चाहिँ ल्याउनुपर्छ, इक्जाम हलमा चाहिँ चिट हुनु भएन। के यो सब कुराले सीईमा इम्प्याक्ट पार्छ होला त? के इन्ट्रान्स प्रिपरेसन इन्स्टिट्युटहरू सबै ब्यान हुन्छ होला? सो आजको यस भिडियोमा यो सबै क्वेसनको एन्सर गर्नेछु, त्यही भएर watch this video till end। नेपालको करिकुलम डेभलपमेन्ट सेन्टरले आफ्नो अफिसियली बुक क्लास 11-12 को साइन्स स्ट्रिमको लागि पनि लन्च गरिदिएकै छ। पहिला चाहिँ डिफ्रेन्ट पब्लिकेसनको बुकहरू मार्केटमा एभाइलेबल हुन्थ्यो, के अब यो आज एनसीईआरटी बन्छ होला त नेपालमा? किनकि कमन इन्ट्रान्स एक्जामिनेसनमा सब एनइबीकै सिलेबस अनुसार क्वेसनहरू सोध्ने गर्थ्यो र यसमा अलिकता चेन्जेस आएको छ। खासै जुन सिडिसीले आफ्नो बुक लन्च गरेको छ त्यसमा मैले केही चेन्जेस पाइनँ, सबै मैले देखेको पुरा जुन पुरानो सिलेबस थियो त्यही मात्र रहेछ, कि एक्स्ट्रा केही चेन्जेसहरू छैन। अलिकता केही चेन्जेसहरू भेट्न मिल्छ, जस्तै बायोलोजीमा तपाईँले इन्जाइमको बारेमा चाहिँ पढ्नुपर्छ क्या अब, किनकि त्यसमा इन्क्लुड गरिदिएको छ। हामीलाई थाहा छैन अब क्वेसन कसरी सोध्ला, केही यसको बारेमा अपडेट आयो भने I will let you know, त्यही भएर यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। बट सीईको आफ्नो अफिसियली सिलेबस पहिला पनि थिएन, त्यसले पहिला पनि भनेको थियो कि एनइबीको सिलेबस नै सीईको सिलेबस हो। सो जे जे चेन्जेस एनइबीमा आउँछ that must be applicable to CEE as well। So जे जे चेन्जेस, जे जे एक्स्ट्रा कुरा त्यो बुकमा दिएछ त्यो हामीले चाहिँ फलो गर्नुपर्छ। त्यही भएर त्यो इन्जाइम च्याप्टर पनि हामीले राम्ररी पढेको हुनुपर्छ। अरू क्लास 11-12 को बायोलोजी बुकबाट खासै मैले केही चेन्जेसहरू भेटिनँ, सबै च्याप्टर जुन पहिलाको एनइबी बुकहरू हुन्थ्यो त्यस्तै नै रहेछ। फिजिक्समा पनि हेर्नुभयो भने हल्का फिगरहरू अलि बढी डिस्क्राइब दिएछ, बढी इक्जाम्पलहरू दिएछ, खासै सिलेबसमा केही चेन्जेस छैन। जुन पहिलाको जति च्याप्टरहरू थियो त्यही च्याप्टर अहिले स्टिल एभाइलेबल छ। त्यस्तै केमिस्ट्रीमा पनि खासै केही चेन्जेस छैन, जुन पहिला सिलेबसमा थियो जुन जुन च्याप्टर थियो त्यही च्याप्टर अहिले पढ्नुपर्छ। सो तपाईँले केही टेन्सन लिनु भएन, पहिलाको जुन टिचरको लेक्चर फलो गर्नुभएको छ त्यही अहिले पनि एप्लिकेबल छ। अहिले धेरै स्टुडेन्टको कन्फ्युजन के छ भने दाइ यो सिडिसीको बुक पढ्ने कि हाम्रो निमको मोडुल पढ्ने कि पहिला जुन एनइबीको बुक हामी फलो गर्दै आइरहेछौँ त्यसलाई पढ्ने हो? सो तपाईँले एउटा कुरामा बताइदिउँ, जुन सिडिसीको बुक छ नि त्यो पहिलाकै सिलेबस हो कि, अनि त्यो पहिलाको सिलेबसले कम्बाइन गरेर त्यो इन्स्टिट्युटहरूको मोडुल बनाएको छ कि। सो एकचोटि तपाईँले पढिहाल्नुभएको छ एनइबीको बुक भने यो फेरि सिडिसीको बुक लाइन टु लाइन पढ्नु पर्दैन क्या। जुन पहिलाको बुक फलो गर्नुभएको थियो अहिले त्यही गर्नुहोस् कि। अहिले क्लास 11-12 को स्टुडेन्ट पनि इक्जाम दिइरहेको छौ भने it is not necessary कि तिमीले पुरै अहिले जुन लन्च गरेको बुक छ त्यहाँबाट पढ्ने हो कि, खासै त्यसमा केही चेन्जेस छैन। अनि जुन इन्स्टिट्युटको मोडुल तिमी फलो गरिरहेको छौ त्यो मोडुलमा पनि पहिलाकै सिलेबस अनुसार त्यहाँ डिस्क्राइब गरेको छ, सबै कुरा इन्क्लुड गरेको छ बेस्ड अन अब्जेक्टिभ एप्रोच के। सो त्यो मोडुल फलो गरिरहेको छौ भने त्यही मोडुलले फलो गर्दा हुन्छ। त्यो साइड बाई साइड त्यो बुक चाहिँ एकचोटि हेर्दा मात्र हुन्छ। If plus टूको बुक पहिला पढे छैनौ भने, इफ पढिसकेछौ भने त्यसलाई छोडिदेऊ, अहिले मोडुलतर्फ मात्र फोकस गर्ने हो कि। अर्को कुरा, इन्ट्रान्स प्रिपरेसन इन्स्टिट्युटहरू ब्यान हुन्छ कि नै? Answer is no। फेरि गभर्मेन्ट अफिसियलले एनाउन्स गर्नुभएको छ जुन क्लास 10 पछि जुन इन्ट्रान्स प्रिपरेसनहरू गराउनुहुन्छ इन्क्लुडिङ ब्रिजको, त्यो सबै ब्यान गरिएको छ। क्लास 10 भन्दा तलको इन्ट्रान्स प्रिपरेसन भन्ने क्लासेसहरू पनि हुन्थ्यो, त्यो चाहिँ ब्यान गरेको छ। जुन 12 पछि इन्जिनियरिङको medical related entrance preparation institute थियो त्यो स्टिल रन गर्छ। सो इन्डियाको निट इक्जामिनेसनमा जस्तै सबै क्वेसन लगभग एनसीईआरटीको बुकबाट आउँछ, कि यो पालि पनि सीईमा जुन क्वेसन आउनेवाला छ त्यो सिडिसीले जुन प्रोभाइड गरेको बुक छ त्यहाँबाट आउँछ होला त? So the answer is maybe some question त्यहाँबाट हाल्न सक्छन्। त्यो कुरा सबै मोडलमा इन्क्लुड गरेकै छ, जुन पहिलाको प्लस टूको बुक थियो त्यसमा पनि इन्क्लुड गरेकै छ। यसमा एक्स्ट्रा हाइफाई डराउनु पर्ने कुरा केही छैन के। सो तपाईँ यदि पहिलाको मोडल फलो गर्नुभएको थियो वा कुनै अरू पब्लिकेसनको बुक फलो गर्नुभएको थियो भने त्यहीँबाट पढ्दा हुन्छ कि। यो एक्स्ट्रा बुकमा यसमा केही दिएको छैन कि, जति पनि पहिलाको सिलेबस थियो त्यसकै अनुसार छ। पहिला पनि फाइलमहरू त्यति डिटेलमा थिएन, अहिले पनि छैन। सो सिलेबसको केही टेन्सन लिनु पर्दैन, जुन पहिलाको सिलेबस एमइसीले प्रोभाइड गरेछ त्यही सिलेबस अनुसार क्वेसन सोध्ने हो र जुन पहिलाको प्याटर्नमा क्वेसन आउँथ्यो त्यही प्याटर्नमा क्वेसन आउँछ। जस्ट अलिकता फेयरनेसको हामी एक्सपेक्टेसन गर्न सक्छौँ यो गभर्मेन्टबाट। यदि तपाईँले सिडिसीले प्रोभाइड गरेको सबै बुकको लिङ्क चाहियो र पिडिएफ चाहियो भने मैले त्यो डिस्क्रिप्सनमा हालिदिएछु अनि मैले वाट्सएप च्यानलमा पनि हालिदिएकै छु। So you can check from there as well। If you are new here, make sure you subscribe this channel। So next video म्याटलाई कसरी प्रिपेयर गर्ने र कहाँबाट स्टार्ट गर्ने र भिडियो लेक्चर कहाँबाट हेर्ने त्यो सबै कुराको हुन्छ। त्यही भएर यो च्यानलको बेल आइकन पनि अन गरेर राख्नु होला ताकि मैले भिडियो अपलोड गरेँ भने सबैभन्दा पहिला तपाईँनिर नोटिफिकेसन जाओस्। यदि केही डाउट छ वा क्वेसन छ वा केही क्वेसन सोध्नु छ मसँग भने यो कमेन्टमा गएर सोध्न सक्नुहुन्छ। I will reply to every comment of this video. Wish you all the best for the preparation. तर एउटा कुरा याद राख्नुहोस्, सीईको इक्जामिनेसन एकदमै छिटो हुनेवाला छ। पहिला जस्तो डिले हुन्थ्यो त्यस्तो डिले चाहिँ योपल्ट हुँदैन, किनकि हेर एससीईको जुन इक्जाम भइरहेछ त्यसको एक महिनामै त्यसको रिजल्ट आउँछ। जुन 3 महिना ग्याप हुने गर्थ्यो त्यो अब हुँदैन के। त्यही भएर सबै पोलिसीमा चेन्ज आउँदैछ, यो इक्जाम पनि छिटै हुन्छ। त्यही भएर केहीको लागि नबस के, अहिले स्टार्ट गरिरहेछौ भने मेक स्योर तिमीले छिटोभन्दा छिटो सबै सिलेबस गरेर रिभाइज गरेर एमसिक्यू गरेर सकाऊ।